किन भगवान्ले राम्रै मान्छेलाई, राम्रो व्यक्तिलाई नै यति चाँडो लानुहुन्छ भन्ने खालको मनमा त्यो कुराहरू गुम्जिरह्यो होइन। अनि त्यो गीतमा फेरि त्यस्तै वर्डहरू पनि छ क्या, त्यो वर्ड रियलमा पनि भइदिँदा पनि कस्तो भयो कि कहिलेकाहीँ त लाइफमा हामीले के बोलेको चिज पनि र के चिज हामीले गरेको चिज पनि रियलमा हुँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै दुःख लाग्दो रहेछ क्या। दाइले आफ्नो छोरीको लागि यसरी टाइम स्पेन्ड गर्नुहुन्थ्यो अरे होइन, हुन्छ नि अब आफ्नो गीत गाउने रेकर्डिङदेखि लिएर कन्सर्टदेखि सबै छोडेर आफ्नो छोरीको लागि भनेर बसेको व्यक्ति आज अचानक यस्तो चिज हुँदाखेरि त्यो छोरीलाई केही पनि थाहा छैन होइन, तर पनि भगवान्ले यतिसम्म स्ट्रङ बनाओस् कि कहिले केही पनि नहोस् भन्ने प्रार्थना गर्छु। इन्डियन आइडल हुने बित्तिकै हाम्रो यो असारे महिनाको एल्बम निस्केको थियो र राजेश बंश दाईहरूको थ्रुबाट चाहिँ यो असारे महिनाको हुन्छ नि काम आयो। र I don't know, मलाई भगवान्ले एउटा आशीर्वाद दिएर पठाउनु भएको कि यति राम्रो गीतमा मैले गर्न, त्यहाँमाथि इन्डियन आइडल हुने बित्तिकै प्रशान्त तामाङ सरको स्वरबाट गर्न पाउँदा त्यो अब त्यो छुट्टै थियो। तर अहिले आएर चाहिँ त्यो सबै थोक सम्झिँदाखेरि चाहिँ यति दुःख लाग्छ।
प्रशान्त तामाङलाई सम्झेर भाव विभोर भइन् पूजा शर्मा, असारे महिनामा सँगै खेलेको भिडियो सार्वजनिक। दर्शकवृन्द, चर्चित गायक प्रशान्त तामाङलाई सम्झिँदै नायिका पूजा शर्मा भाव विभोर बनेकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत असारे महिनामा प्रशान्तसँग सँगै खेलेको पुरानो भिडियो सार्वजनिक गर्दै भावुक स्मरण गरेकी हुन्। भिडियोमा असारे माहौलमा रमाइलो गर्दै सँगै हाँसेको क्षण देखिन्छ, जसले प्रशान्तसँगको आत्मीय सम्बन्ध र मिठा सम्झनालाई झल्काउँछ। भिडियो सेयर गर्दै पूजा शर्माले प्रशान्तप्रति सम्मान र माया व्यक्त गर्दै यी सम्झनाहरू सधैँ मनमा रहने उल्लेख गरेकी छिन्। उक्त भिडियो सार्वजनिक भएपछि प्रशान्त तामाङका प्रशंसकहरू समेत भावुक बनेका छन् र कमेन्ट मार्फत श्रद्धाञ्जली तथा सम्झना व्यक्त गरिरहेका छन्।
फोनमा मात्रै बोल्ने थियो, ओए प्रशान्त तामाङको यसो भयो, अँ म त प्रशान्त तामाङ भने कुन चाहिँ होइन, ऊ सिङ्गर प्रशान्त तामाङ भने त म त छानाबाट खसे जस्तो भइहालेँ, किनभने त्यो एउटा छुट्टै मेमोरिजहरू थियो होइन। अनि अहिले पनि मैले त्यो गीत हेर्दाखेरि पनि मलाई कस्तो नराम्रो फिल हुन्छ क्या। मैले हिजो अस्ति पनि राति त्यो गीत सुन्दाखेरि स्वर पनि कानमा गुन्जिँदा पनि ओ my God यो दाइ छैन भन्दा पनि पत्यार नलाग्ने चिज नै भयो क्या।
जीवनमा मान्छेलाई थाहा नहुँदो रहेछ नि त है मृत्यु। यो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो मतलब के फिल हुन्छ?
यो हुँदाखेरि चाहिँ मलाई के फिल भयो भने किन झैँ झगडा गर्ने यार, लाइफ रहेछ यति छोटो, अब म भोलि हुन्छु हुँदैन पनि थाहा हुँदैन रहेछ, हुन्छ नि सर्टन एउटा टाइम रहेछ के कस्तो। हाम्रो त अब जस्तो जीवन मृत्यु विवाह भनेको त एउटा लेखेर आएको हुन्छ क्या डेट, त्यो चिजहरू हामीलाई थाहा हुँदैन नि त। त्यो चिज एक्काचोटि हुँदाखेरि त झड्का लाग्दो रहेछ। अनि त्यही भएर म त अब कोहीसँग पनि रिसाउँदिनँ म त।
मम्मी चाहिँ कोभिडबाट खस्नु भएको हुनाले चाहिँ उहाँले चाहिँ त्यो बच्चालाई जस अरू फ्यामिली मेम्बर त भएन नि त, उहाँको वाइफ पनि बिजी, त्यो बच्चालाई चाहिँ एलोन फिल नहोस् भनेर चाहिँ उहाँले चाहिँ बाबाको तर्फबाट चाहिँ सबै कुरा चाहिँ एउटा सेक्रिफाइस गर्नुभएको रहेछ क्या। भनेपछि कति महान बाबा भन्नु न बच्चाको लागि।
असल पिता, असल पिता।
असल पिता,
अनि त्यसपछि छोरीलाई पनि गीत सङ्गीतमै रमाउने होइन, उहाँ टाढा जानु भएको छैन कि गीत सङ्गीतमै हुनुहुन्छ उहाँ। छोरीसँग खेल्दाखेरि पनि गीत सङ्गीतकै कुरा, यी सबै कुराहरू हेर्दाखेरि उहाँ टाढा हुनुहुन्न, उहाँ हाम्रो मनमा हुनुहुन्छ र उहाँलाई बिर्सने होइन कि सम्झिरहन्छौँ बारम्बार। किनभने अब उहाँले खेल्नुभएका चलचित्रहरू, उहाँले गाउनुभएका गीतहरू सबैले सुनेर मन मुटुमा राख्न सफल हुनुभएको थियो।
तपाईँलाई चाहिँ सबभन्दा पहिला दिमागमा कुन गीत याद आउँछ प्रशान्त?
ना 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 गोर्खा पल्टना। हुन त इन्डियन आइडलमा असारे महिना पनि हो, असारे महिना पनि हो होइन, त्यो पनि हो।
त्यो असारे महिना पनि,
अनि उहाँले चाहिँ उहाँको प्रस्तुति क्या, इन्डियन आइडलमा उहाँको प्रस्तुति नेपाली गयो भन्दाखेरिको त्यो मजा के, त्यो मजा त साँच्चै भन्यो भने त्यो फिल गरेर व्यक्तै गर्न सकिँदैन क्या शब्दले। हाम्रो नेपाली छिटो गएको छ त्यहाँनिर भन्दाखेरिको त्यो मजा, त्यो नेपाललाई चिनाइरहेछ एकजना व्यक्तिले भन्ने खालको कुराहरूले पनि एकदमै आनन्द आउँथ्यो। र म त्यही भन्छु। अब
तामाङ गायक तथा अभिनेता प्रशान्त तामाङको मंगलबार अन्त्येष्टि गरिएको छ। प्रशान्तको जन्मथलो दार्जिलिङको आलुबारीमा तिब्बती बौद्ध परम्परा अनुसार मंगलबार अन्त्येष्टि गरिएको हो। प्रशान्तको पार्थिव शरीरलाई सोमबार अन्त्येष्टिका लागि जन्मथलो दार्जिलिङ पुर्याएको थियो। उनको अन्त्येष्टिमा सयौंको संख्यामा नेपाली भाषीको उपस्थिति समेत रहेको थियो। 43 वर्षको उमेरमा प्रशान्तको आइतबार दिल्ली स्थित आफ्नै निवासमा हृदयघातबाट निधन भएको थियो।
सन् 2007मा भारतीय रियालिटी सो इन्डियन आइडलको तेस्रो सिजनका विजेता बनेपछि प्रशान्त लोकप्रिय बनेका थिए। पहिलो पटक नेपाली मूलका गायक इन्डियन आइडलमा गएको भन्दै उनलाई जिताउन नेपालमा पनि अभियान नै चलाएको थियो। कोलकाता प्रहरीका जागिरी रहेका प्रशान्त इन्डियन आइडल जितेपछि जागिर छोडेर गायन र अभिनयमा केन्द्रित बनेका थिए। उनले गोर्खा पल्टन, परदेशी, परदेशी 2 लगायतका नेपाली फिल्ममा अभिनय समेत गरेका थिए।
अत्यन्तै दुःखको खबर, इन्डियन आइडल सिजन 1 विजेता प्रशान्त तामाङको हृदयघातको कारणले मृत्यु भएको छ। खबर आए अनुसार उहाँ दिल्ली निजी निवासमा बसिरहेको बेला हृदयघात भएको थियो। त्यही हृदयघातको कारणले उहाँको मृत्यु भएको भनेर सामाजिक सञ्जालमा आइरहेको छ। यो खबरले सिङ्गो नेपाल नै स्तब्ध बनेको छ। नेपालको फिल्मी क्षेत्र, गायन क्षेत्रमा एकदमै बढी योगदान दिनुहुने होनहार व्यक्ति, स्वरका धनी प्रशान्त तामाङ हामी बीच रहनु भएन। उहाँले दिएका योगदानहरू नेपालले कहिले बिर्सिँदैन। उहाँले जुन फिल्म क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ, गायन क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ, नेपाललाई चिनाउनु भएको छ, उहाँलाई आज श्रद्धाञ्जली दिँदै गर्दाखेरि पनि एकदमै मन दुखेको छ। तर पनि म पूर्वेली अनलाइन टिभीको तर्फबाट, उर्लाबारी दैनिकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। प्रशान्त तामाङज्यूको वैकुण्ठमा बास होस्। हार्दिक श्रद्धाञ्जली।
कालले उमेर ठुलो र सानो कसैलाई पनि भन्दैन, फरक यति हो कोही चाँडै जान्छ त कोही ढिलो। जन्मपछि मृत्यु अवश्य छ। एकदमै दुखद खबर। गायक तथा नायक दार्जिलिङमा जन्मनु भएका प्रशान्त तामाङजी आज भारतको नयाँ दिल्लीमा उहाँकै निवासमा हृदयघातको कारणले मृत्यु भएको खबरले हामी सम्पूर्ण उहाँको फ्यानहरू एकदमै शोकाकुल अवस्थामा परेको छ है। एकदमै दुखद खबर। उहाँले चाहिँ इन्डियन आइडल पनि जित्नु भएको थियो एकचोटि र उहाँलाई चाहिँ इन्डियन आइडल जिताउनको लागि धेरै नेपाली चाहिँ हाम्रो नेपाली जनताहरूले भोटिङ गरेको पनि थिए, सपोर्ट गरेको थिए र उहाँ इन्डियन आइडल विजेता भए लगत्तै नेपालमा गएर चाहिँ नेपालको साङ्गीतिक क्षेत्रमा पनि ठुलो योगदान पुर्याउनु भएको थियो उहाँले है। आज उहाँ यो संसारमा नरहे तापनि उहाँले गरेको कार्यहरू र उहाँको चाहिँ नाम आज यो संसारमा अमर रहिरहनेछ। तसर्थ है यो के भन्छ धन पैसा यो लोभ लालच भन्ने कुरा केही पनि होइन क्या साथीहरू। तसर्थ दुई दिन बाँचुन्जेल हामीले सक्दो सहयोग गरौँ एकअर्काले एकअर्कालाई है। लोभ लालचहरू भन्ने कुरा हटाउँ। जति नै सम्पत्ति कमाए पनि हामी जसरी जन्म्यौँ त्यसरी नै जाने हो। उहाँसँग आज होइन उहाँले कमाएको सम्पत्तिहरू त टन्नै छ होला, तर के गर्नु मान्छे नै नरहेपछि। तर उहाँले नाम पनि कमाउनु भयो है। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। हस्त धन्यवाद। बाई।
यतिखेर अभिनेत्री भुवन चन्दको श्रीमानको दिवंगत भएको छ। र 2 दिन भयो र आज चाहिँ दाह संस्कारको कार्यक्रम आइतबार राखिएको छ। उहाँ रेडियो नेपालका कुशल समाचार वाचक पनि हुनुहुन्थ्यो, अङ्ग्रेजी समाचार वाचक माइकल चन्द यानि कि हरिश चन्द भनेर उहाँ चिनिनुहुन्थ्यो। अलिक कुराहरू चाहिँ खिचेर पछि ल।
आफ्नो चुरा पोते चाहिँ यसरी श्रीमानलाई अब उहाँले चढाइदिएर चाहिँ अभिनेत्री भुवन चन्दको श्रीमान, नेपालको पहिलो अभिनेत्री भुवन चन्दको श्रीमान जो आफैमा कुशल अङ्ग्रेजी रेडियो अङ्ग्रेजी।